कुनै गाउँमा दुईजना साथी थिए। एउटाको नाउँ गोरे र अर्कोको नाउँ जुठे थियो। गोरे जाँगरिलो, असल र सोझो थियो। ऊ पढे लेखेको र बुद्धिमान थियो, तर ऊ काम नपाएर बेकार थियो। जुठे अल्छी थियो। ऊ फटाहा र झेली थियो। अल्छी हुनाले उसले पढ्न पनि सकेन, दुःख पायो। घरमा पनि उसलाई हेला गर्न थाले। एक दिन उसले मनमा नै जुक्ति सोच्यो, गोरे पढे लेखेको छ, उसलाई परदेश लान सके पढेको हुनाले धन कमाउनेछ, अनि म पनि त्यो धन आधा बाँडेर लिन पाउँछु। यस्तै कुरा सोच्दै जुठे गोरे कहाँ गयो। उसले गोरेलाई भन्यो, हेर गोरे, तिमी पढेको छौ, गाउँमा केही काम छैन, मलाई पनि कमाइ गर्दैन भनेर घरमा हेला गर्छन्। त्यसैले हामी दुवै परदेश जाउँ, दुवै मिली धन कमाएर फर्कौँला। जुठेको कुरा गोरेलाई घत लाग्यो। गाउँमै बेकार बस्नुभन्दा परदेश गएर केही इलम गर्नु राम्रो हो। यति सोचेर उसले हुन्छ भन्यो। एक दिन गोरे र जुठे दुवै परदेश हिँडे। त्यहाँ पुगेपछि गोरेको बुद्धिले गर्दा उनीहरूले धेरै धन कमाए। धन देखेर जुठेको मनमा पाप उठ्यो। उसले गोरेलाई ठग्ने विचार गर्यो र गोरेसँग भन्यो, गोरे, हामीले धेरै धन कमाइसक्यौँ, अब अर्काको देशमा बस्नु ठिक छैन, हिँड घर फर्कौँ, उहीँ गएर उद्यम गरेर बसौँला। गोरे राजी भयो। एक दिन दुवै घर जान हिँडे। उनीहरूको घर नजिक एउटा जङ्गल पर्थ्यो। त्यहाँ पुगेपछि जुठेले गोरेसँग भन्यो, भाइ गोरे, हामीसँग धेरै धन छ, गाउँमा सबै लग्यो भने अरूका आँखा लाग्छन्, त्यसैले सबै धन यही कतै लुकाएर अलिअलि मात्र लिएर जाउँ, केही दिनपछि दुवै सँगै आएर लिएर जाउँला। गोरेले हुन्छ भन्यो। दुवै मिलेर त्यहीँ एउटा रुखमुनि सबै धन गाडेर घर गए। दुई दिनपछि जुठे सुटुक्क एक्लै जङ्गल गयो। उसले लुकाएको ठाउँबाट सबै धन लियो र राति नै घर फर्क्यो। दुई दिनपछि जुठे फेरि गोरे कहाँ गयो र गोरेसँग भन्यो, गोरे भाइ, मलाई पैसाले अत्यन्तै खाँचो भयो, हामीले आफ्नो धन वनमा लुकाएका छौँ, हिँड झिकेर ल्याउँ। गोरे राजी भयो। दुवै वनमा गए। दुवैले धन गाडेको रुखमुनि खने। त्यहाँ धन हालेको रित्तो भाँडा मात्र थियो। गोरे छक्क पर्यो। जुठे भने रिसाउँदै बम्कन थाल्यो, गोरे, मैले तिमीलाई साथी भनेर विश्वास गरेँ, एक्लै आएर तिमीले सबै धन लगेछौ, लौ भन, धन कहाँ छ? गोरे बिचरो अक्क न बक्क भयो। जुठेले उसलाई त साँच्चीकै चोर रहेछस् भनेर उसलाई पञ्चायतमा लग्यो। नबिराउनु नडराउनु भनी सम्झी गोरे पनि लौ हिँड भनेर जुठेसँगै गयो। पञ्चले गोरेसँग सोधे, तिमीले धन चोरेको हो? गोरेले भन्यो, होइन, मलाई केही थाहा छैन। पञ्चलाई मुद्दा छिन्न अप्ठ्यारो पर्यो। उनीहरूले जुठेसँग सोधे, साक्षी न गुहारी मुद्दा कसरी छिन्ने? गोरेले धन चोरेको हो भन्न सक्ने साक्षी को छ? धन गाडेको ठाउँमा जाउँ, म वनदेउता बकाइदिन्छु, जुठेले भन्यो। पञ्चहरूले भोलिपल्ट धन चोरेको ठाउँमा गएर साक्षी बकाउने र मुद्दा छिन्ने निधो गरे। जुठेले घरमा आएर बाबुलाई आफ्नो धन ल्याएको सबै कुरा बताएर भन्यो, बा, तपाईँलाई म अहिले लगेर धन लुकाएको रुखको टोड्कामा लुकाइदिन्छु, भोलि म पञ्चहरूलाई लिएर आउँछु। हे वनदेउता, यो धन गोरेले चोरेको हो कि जुठेले भनेर पञ्चहरूले सोध्नेछन्। तपाईँले टोटको भित्रबाट धन त गोरेले चोरेको हो भन्नु। जुठेले राति नै बाबुलाई जङ्गलमा लग्यो। धन गाडेको रुखको टोड्कामा लुकाएर आफू घर फर्क्यो। भोलिपल्ट पञ्चहरूलाई लिएर जुठे र गोरे वनमा गए। धन गाडेको रुखमुनि पुगेपछि पञ्चहरूले भने, हे वनदेउता, गोरे र जुठेमा को चोर हो? साँचो कुरा बताइदिनु पर्यो। त्यसपछि रुखका टोड्काबाट आवाज आयो, धन त गोरेले नै चोरेको हो। रुखबाट मान्छेको आवाज आएको सुनेर सबैजना छक्क परे। गोरे पनि छक्क पर्यो। एक त दुःख गरी कमाएको धन चोरिनु, दोस्रो चोर पनि बन्नु। गोरे ज्यादै दुखी भयो। एक्कासी उसको मनमा शङ्का उठ्यो, कतै यो जुठेकै जाल त होइन? उसले पञ्चहरूसँग भन्यो, म एकपल्ट जाँच गर्छु। के जाँच गर्छौ? पञ्चहरूले सोधे। गोरेले रुखको टोड्कामा सुकेको पात थुपारेर आगो सल्काइदियो। आगो दन दन बल्न थाल्यो। त्यसपछि रुखको टोड्काबाट ऐया र आत्था गर्दै एउटा मान्छे निस्केर भाग्यो। एकछिन त सबै जिल्ल परे। आखिर पञ्चहरूले भाग्ने मान्छेलाई पक्रेर ल्याए। केरकार गर्दा त्यस मान्छेले भन्यो, यसमा मेरो केही दोष छैन, यो सब मलाई मेरो छोरा जुठेले सिकाएर मैले गरेको हुँ। बाबुले सबै साँचो कुरा बकेपछि जुठेले टाउको निहुरायो। उसले धन आफूले चोरेको कुरा कबुल गर्यो। पञ्चहरूले जुठेलाई झ्यालखानामा हाले। उसले चोरेको धन सबै गोरेलाई दिलाए। प्रधान पञ्चले भने, बाबु गोरे, तिमी सज्जन र सच्चा रहेछौ। सज्जनले सुरुमा दुःख पाए पनि आखिरमा सुखै पाउँछ।
तर दुष्टले सुरुमा मोज गरे पनि आखिरमा दुःखै भोग्नुपर्छ। पाप धुरीबाट गराउँछ। त्यसैले दुष्ट जुठेले आफ्नो बदमासीको सजाय पायो। कुनै बेला राजा युधिष्ठिर आफ्ना भाइहरूसहित वनवासमा थिए। त्यहाँ उनलाई एउटा यज्ञ गर्न मन लाग्यो। यज्ञ गर्नलाई थुप्रो पैसा चाहिन्थ्यो, तर साथमा एक पैसा पनि थिएन। युधिष्ठिरले भाइहरूलाई बोलाए। भीमसेन, अर्जुन, नकुल र सहदेव सबै त्यहाँ उपस्थित भए। सल्लाह र छलफलपछि लाखौं रुपियाँ लाग्ने निधो भयो। आखिर यति धेरै पैसा कसले दिन सक्ला भनेर विचार गर्दा गर्दै सबैले कुबेरलाई सम्झे। सबको सल्लाहबाट भीमसेनलाई उनी कहाँ पठाउने निधो भयो। भीमसेन कुबेर कहाँ पुगे। त्यहाँ एकजना मानिस आँगनमा बसेर औँलामा थुक लाउँदै पोखिएका तोरीका गेडा टिप्न लागेका थिए। भीमसेनलाई के सेवा गरौँ भनेर सोधे। भीमसेनलाई पत्यार लागेन। जाबो तोरीको गेडामा पनि यस्तो हिरिक्क हुने कन्जुसले खै के पैसा देलान् भन्ने उनलाई लाग्यो र आफ्नो कुरै नबताई उनी फरक्क फर्के। भीमसेनले सबै कुरा दाजुलाई बताए। कुबेरलाई उनले माखाको पित्त भन्दा पनि सानो मन भएको मान्छे सिद्ध गर्न खोजे। तर युधिष्ठिरले भीमसेनलाई सम्झाउँदै भने, कुबेरको धन त्यसै जम्मा भएको होइन, जाबो गेडा त हो नि भनेर रित्याउनेले कहिले धन कमाउन सक्दैन। एकछिन त हो नि भनेर समय खेर फाल्नेले विद्या कमाउन सक्दैन। यो कुरा तिमीले गुरुबाट सुनेकै छौ। अब तिमी फेरि जाऊ, हामीलाई चाहिने पैसा उनले अवश्य दिनेछन्। भीमसेन फेरि कुबेर कहाँ गए। उनी अहिलेसम्म तोरीका गेडा टिप्दै थिए। यसपटक भीमसेनले दाजुको समाचार सुनाए। तपाईँले पहिले यो कुरा किन बताउनु भएन भन्दै कुबेरले दुःख मनाउ गरे र उनलाई आफ्नो ढुकुटीमा लगे। कुबेरको ढुकुटी देखेर भीमसेन चित खाए। उनको ढुकुटीमा सुन, चाँदी र हिरामोती जस्ता अनमोल खजनाको केही लेखाजोखा थिएन। कुबेरले तुरुन्तै सयौं बोरा सुनका रुपैयाँले भरिदिए। त्यसपछि ती बोरालाई गाडामा हाल्न लगाइयो। लाखौं रुपैयाँले गाडा भरियो। सबै कुरा ठिक भएपछि गाडा गुडाउन थाले, तर गुडेन। भीमसेन र कुबेर दुवैले भए भरको बल लाएर गाडालाई घचेटे, तैपनि गाडा डेक चलेन। बाटामा ठूला खाल्डाखुल्डी परेकाले पाङ्रा अड्केका थिए। अनि कुबेरले तोरी भुइँमा पोखिदिए। यो देखेर कुबेरले एक एक गेडा गरी टिपेको तोरी यसरी भुइँमा पोखिँदा भीमसेनको मन खिन्न भयो। यो कुरा बुझेर कुबेरले भने, गरेको कुरा कहिले खेर जाँदैन। गाडा गुडाउनलाई यसरी भुइँमा तोरी खन्याएको हुँ। मैले बेलामा एक एक गेडा तोरी टिपेर नराखेको भए अहिले गाडा गुडाउने तोरी कसरी जम्मा हुन्थ्यो? यसैले बेला बखतमा धन जोगाई राख्ने मौकामा काम आउँछ भनेको हो। लौ त गाडा धकेलौँ, अब गुड्छ। यसपटक त्यसलाई छोएका मात्र के थिए, तोरीले बाटो चिप्लो भएकोले गुडिहाल्यो। भीमसेन 10 करोड रुपैयाँ लिएर फर्के। मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु। एका देशमा एउटा ठूलो जङ्गल थियो। त्यसलाई सबैले रानीवन भन्थे। त्यस जङ्गलमा एउटी बाख्री र उसका चारवटा पाठाहरू बस्दथे। बाख्री तिनीहरूको असाध्यै माया गर्थे। पाठाहरू पनि आमाले भनेको खुरुक्क मान्थे। जङ्गलको बास थियो। आफू बाहिर गएको बेलामा आफ्ना पाठाहरूलाई जङ्गली जनावरले खाइदेलान् भन्ने उसलाई ठूलो डर थियो। त्यसैले उनीहरूलाई राख्न उसले काठको सानो कटेरो पनि बनाएकी थिए।
तर पनि आफ्नो जस्तै स्वर पारेर कुनै दुष्ट जङ्गली जनावरले झुक्क्याएर मार्ला भन्ने चिन्ताले उनलाई छोडेन। एक दिन उसले आफ्ना पाठाहरूलाई यसरी सम्झाई, म नभएको बेलामा जङ्गली जनावरहरूले यस कटेरोभित्र पसी तिमीहरूलाई मारेर खाइदिन सक्छन्। त्यसैले सधैँ ढोका बन्द राख्नु। कसैले ढोका घचघचायो भने पनि आवाज चिनेर मात्र ढोका खोल्नु। बाख्री आफू बाहिर निस्केपछि पाठाहरूलाई ढोका बन्द गर्न लाउँथे। पाठाहरू साह्रै जाति थिए। सबै आमाले भनेका कुरा थपक्क मान्दथे। बाख्री पनि आफू बाहिरबाट आएको कुरा थाहा दिन, पाठा हो, म आएँ, छिटो ढोका खोल भन्ने गर्थे। पाठाहरू पनि कम बाठा थिएनन्। आमाको स्वर सुनेपछि पनि पाठाहरू पक्का गर्न कटेरोको प्वालबाट चियाउँथे। आमा नै आएकी हुन् भन्ने पक्का भएपछि मात्र उनीहरू ढोका खोलिदिन्थे। त्यही कटेरो नजिक एउटा ब्वाँसो बस्दथ्यो। त्यो असाध्यै दुष्ट र लोभी थियो। बाख्रीका पाठाहरूलाई देखेर त्यो सधैँ घुट घुट थुक निल्थ्यो। उसलाई बाख्रीले बोलाएपछि मात्र पाठाहरूले ढोका खोल्ने कुरा थाहा थियो। एक दिन बाख्री बाहिर गएको मौका पारी ब्वाँसोले कटेरो ढोकामा पुगेर यसरी बोलायो, पाठा हो, म आएँ, छिटै ढोका खोल। यो सुन्ने बित्तिकै पाठाहरू आमा आएको भन्ठानेर खुसी भए। एउटा चुलबुले पाठो तुरुन्त उफ्रेर ढोका खोल्न गयो। तर उसलाई रोक्दै अर्को चङ्खे पाठाले भन्यो, प्वालबाट चियाएर हेर त, यो आमा होइन, यो त दुष्ट ब्वाँसो हो। आमाको जस्तै स्वर पारेर यसले हामीलाई झुक्क्याउन खोजेको हो। त्यसै ढोका खोल्नुहुन्छ? खै आमाले भनेको मानेको। वास्तवमा आमाले के भन्नुभएको थियो? पाठाहरूले प्वालबाट चियाएर हेरे। सबै पाठाहरूले दुष्ट ब्वाँसो झुक्क्याउन आएको हो भन्ने थाहा पाइहाले अनि कसैले पनि ढोका खोलेनन्। उनीहरूले कटेरो भित्रबाट यस्तो जवाफ दिए, त झुक्क्याउन आएको हामीले थाहा पायौँ, तँलाई राम्ररी चिनेर हामीले ढोका लायौँ। आफ्नो बठ्याइले काम नचलेको देखेर ब्वाँसो दिक्क भयो अनि खुइया गर्दै फरक्क फर्क्यो। साँझ परेपछि बाख्री आई। पाठाहरूले ब्वाँसो छकाउन आएको र आफूले ढोका नखोलेको कुरा सुनाए। बाख्री खुसी हुँदै भनी, तिमीहरू ठुलाले भनेको मान्ने र विचार गरेर काम गर्ने हुनाले तिमीहरूको ज्यान जोगियो। अब पनि सधैँ यस्तै गर्ने बानी गर्नु। यसो गर्यौ भने तिमीहरूले सधैँ सुख पाउनेछौ। यति भनेर बाख्रीले पाठाहरूलाई दुध खुवाउन थाली। पाठशालाका सबै विद्यार्थी वनभोज हिँडेका थिए। गुरुआमाले मिठा मिठा कुरा गरेर उनीहरूलाई हँसाउँदै हुनुहुन्थ्यो। विद्यार्थीहरू खुसीले दौडँदै थिए। चारैतिर रमाइलै रमाइलो थियो। बाटामा एउटा ठुलो दह देखियो। दिनेशले सोधे, गुरुआमा, यो दहको नाम के हो? यो अन्धा अन्धी दह हो, गुरुआमाले भन्नुभयो। किन अन्धा अन्धी दह भनेको गुरुआमा? कमलाले सोधिन्। गुरुआमाले भन्नुभयो, यसको लामो कथा छ, म पछि भन्नुला। हेर, 9 बज्न लाग्यो, तिमीहरूलाई भोक लाग्यो होला। विद्यार्थीहरू लिएर गुरुआमा चौरको माझको रुखमा छायामुनि जानुभयो। अहो, कति रमाइलो चौर, पानी पनि नजिकै रहेछ। सबै विद्यार्थीहरू चौरमा दौडन लागे। विद्यार्थीहरू हर्षले रमाएका थिए। गुरुआमाले सबै विद्यार्थीहरूलाई खाजा खाने बेला भयो भनी बटुल्नुभयो। सबै विद्यार्थी घेरामा बाटुलो हुने गरी बस्यो। ज्ञानुले भने, गुरुआमा, अन्धान्धी दहको कथा भन्नुहोस् न। आज गुरुआमाले रमाइलो कथा भन्नै पर्छ भनेर सबैले कर लाए। खाजा त घरमै पनि खाइन्छ नि, कथा पो सुन्न पाइन्न, दिनेशले भने। गुरुआमा, हामीलाई राम्रो कथा सुनाउनुहोस्, सबैले एकै स्वरमा भने। गुरुआमाले भन्नुभयो, हुन्छ, म अन्धा अन्धीको रमाइलो कथा सुनाउँछु। सबै विद्यार्थीहरूले गुरुआमालाई घेरे। विद्यार्थीहरूका आँखा गुरुआमातिर थिए। रमाइलो कथा सुन्न पाइने खुसीले विद्यार्थीहरू रमाए। गुरुआमाले भन्नुभयो, हेर, यो कथा तिमीहरूले ध्यान दिएर सुन्नुपर्छ। म फेरि भोलि कक्षामा सोध्छु नि। हुन्छ हुन्छ गुरुआमा, भन्नुहोस् भनी सबैले एकै स्वरमा भने। आजभन्दा धेरै धेरै वर्षअघि तिमीहरू जस्तै एउटा ज्ञानी बालक थिए। उनको नाम श्रवण कुमार थियो। श्रवण कुमार ज्यादै असल थिए। आमा बुवाको धेरै सेवा गर्थे, मन लाएर पढ्थे। उनका बाबुआमा आफ्नो छोराको असल बानीबाट ज्यादै नै खुसी थिए। तर उनका आमा बाबु भने दुवैजना आँखा नदेख्ने अन्धा थिए। अन्धा आमा बुवालाई हातले डोर्याई डोर्याई श्रवण कुमार यताउता लैजान्थे। उनले यसरी आफ्ना बाबुआमालाई पालेका थिए। उनीहरू एउटा सानो खरको झुपडीमा बस्थे। उनीहरूको त्यो झुपडी गाउँको छेउमा थियो। एक दिन आमा बुवालाई त्यही कुटीमा राखी कुवामा पानी लिन बालक श्रवण कुमार गाग्री बोकेर गए। रित्तो गाग्री कुवामा डुबाउँदा बनहात्ती कराए जस्तो आवाज निस्क्यो। त्यसै समयमा अयोध्याका राजा दशरथ शिकार खेल्दै खेल्दै त्यहाँ आइपुगेका रहेछन्। रित्तो गाग्री कुवाको पानीमा डुबाउँदाको शब्द राजाको कानमा हात्ती कराएको जस्तो गरी परेछ। वन हात्ती नै हो भन्ने लागेर राजाले तुरुन्त बाण छाडेछन्। कसलाई बाणले हाने गुरुआमा? दिनेशले सोधे। श्रवण कुमारलाई, गुरुआमाले भन्नुभयो। बाण गएर श्रवणको तिग्रामा रोपियो। त्यही समयमा राजाले बालक रोएको झट्ट सुने। राजा दशरथ आवाज आएतिर दौडँदै गए। दशरथले बालकको तिग्राबाट रगत बगिरहेको देखे अनि झटपट जडीबुटी खोजेर घाउमा औषधि लगाइदिए। दशरथले बालकलाई फुल्याए, घर पुर्याइदिन्छु भनेर बोकेर हिँडे। कमलाले सोधिन्, अनि के भयो त गुरुआमा? गुरुआमाले भन्नुभयो, श्रवण कुमार घाइते भएको धेरै अन्धा अन्धीले अरू मानिसबाट तुरुन्त सुने। उनीहरू धेरै धेरै रोए। रोँदा रोँदा उनीहरूको आँसु सकिएछन्। यो दह यिनै अन्धा अन्धीका आँसुबाट बनेको हो भन्ने भनाइ छ। यही नै आँधी खोलाको मुहान हो। यहाँबाट नै आँधी खोला निस्केर स्याङ्जा जिल्लामा बग्दछ। बालक श्रवण कुमार कस्ता ज्ञानी रहेछन्, आमा बुवाको कस्तो सेवा गर्दो रहेछ। सबै कुरा त तिमीहरूले जानिहाल्यौ। तिमीहरू पनि श्रवण कुमार जस्तै असल र ज्ञानी बन्नुपर्दछ, गुरुआमाले भन्नुभयो। एकपल्ट दानवको राजा शुम्भले देवताहरूसँग लडाईँ गरेर उनीहरूको सबै अधिकार र सम्पत्ति लुटेर लियो। देवताहरूले सकेसम्म त दानवसँग लडे, तर केही नलागेर स्वर्ग छाडेर भागे। तर कहाँ जाने र? दानवहरूले कहीँ गए पनि लखेट्न छाडेनन्। आखिर उनीहरू विष्णु कहाँ गए? उनीहरूले विष्णुको स्तुति गरे, हे विष्णु, दानवले हामीलाई दुःख दिए, उनीहरूबाट हाम्रो रक्षा गर्नुहोस्। विष्णुले भने, हे देवता हो, दानवको राजासँग मेरो पनि केही लाग्दैन। तिमीहरू अम्बिका भगवतीको शरणमा जाओ, बरु म पनि तिमीहरूसँग जान्छु, हिँड। सबै देवता मिलेर भगवती कहाँ गए। उनीहरूले एकै स्वरले प्रार्थना गरे, हे आमा, हे भगवती, दानवहरूले हाम्रो सबै अधिकार पनि खोसे, हाम्रो सम्पत्ति पनि खोसे, उनीहरूले हामीलाई कहीँ गए पनि सुख दिएनन्। त्यसैले तपाईँ उनीहरूलाई नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। देवताहरूको प्रार्थना सुनेर देवी खुसी भइन्। उनले दुष्टहरू नाश गरेर सज्जन देवताहरूको रक्षा गर्ने अठोट गरिन्। उनले देवताहरूलाई भनिन्, धन्दा नमान, तिमीहरू सोझा र सज्जन छौ, त्यसैले म तिमीहरूपट्टि लागेर दानवको नाश गर्नेछु। देवी एउटी सुन्दर युवतीको रूप लिएर हिमालय प्रदेशमा घुम्दै त्यहाँ आइपुगिन्। हिमालय प्रदेशमा डुल्न थालिन्। त्यति बेला एउटा दैत्य जङ्गलमा शिकार खेल्न एक्लै घुम्ने त्यस्ती राम्री आइमाईलाई देखेर ऊ लट्ठ पर्यो। उसले विचार गर्यो, यो आइमाई त हाम्रा राजा शुम्भकी रानी बन्न सुहाउने रहेछ। यसलाई राजा कहाँ लान पाए त राजा खुसी हुने थिए।
दानव दरबार फर्क्यो। ऊ राजाको सामु गएर उभियो। उसलाई देखेर राजा शुम्भले सोध्यो, किन के भन्न आइस? दानवले हिमालयमा देखेकी आइमाईको विषयमा बिन्ती चढाउँदै भन्यो, महाराज, त्यो अत्यन्त राम्री आइमाई हजुरकी रानी हुन लायक छे। राजा शुम्भ वीर शुम्भको आफ्नै भाइ निशुम्भ पनि मारियो। अब शुम्भको मनमा चिसो पस्यो। यो आइमाई मामुली आइमाई त अवश्य होइन, नत्र तीन त्रिलोक जित्ने उसका बडे बडे बहादुर सेनापति कसरी एउटी आइमाईको हातबाट मारिए? यो कुरा हुनै सक्दैन। म आफै लडाइँमा जान्छु, सेना ठिक गर। शुम्भ हारेको दुःखले गर्ज्यो। ऊ ठुलो फौज लिएर देवीसँग लडाइँ गर्न गयो। दुष्ट आइमाई, तैँले मेरो मामुली सिपाही मारिस भन्दैमा तँलाई घमण्ड भयो होइन? लौ अब मसँग लड्न आइज। शुम्भले गर्जेर झम्ट्यो। शुम्भ बौलाएको देखेर देवी हाँसिन्। शुम्भलाई झन खप्पी नसक्नुभयो। उसले कट्केर भन्यो, त हाँस्छेस्, तर हाँसेको मज्जा अहिले चाख्लिस्। यति भनेर उसले सारा फौज लिएर देवीमाथि झम्ट्यो। तर देवीले हाँसी हाँसी उसका सबै फौजलाई डढेलोले खर डढाए चाहिँ डढाइन्। आखिर शुम्भ पनि मारियो। यसरी देवीले दुष्टको नाश गरी सज्जनको रक्षा गरिन्। त्यति भएपछि देवताहरू हारिएको आफ्नो अधिकार एवं सम्पत्ति पाएर आनन्दसँग बसे।